नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ आज म बसेको गाउँ सारी गाउँको वरिपरिको दृश्यहरू देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज, लाइक कमेन्ट पनि गरिदिनु होला। म चाहिँ अब हप्तामा एक दिन छुट्टी हुन्छ मेरो चाहिँ, अनि त्यही छुट्टीको सदुपयोग गरेर एउटा एउटा भिडियो बनाउने गर्छु। अस्तिको हप्ता चाहिँ पानी परेको परै गरेर अनि भिडियो पनि बनाउन पाइएन, त्यही भएर यो हप्ता पनि पानी त परिरहेको छ। अहिले अलिकति उग्रेको जस्तो भएको हुनाले मैले चाहिँ भिडियो बनाउन लागिरहेको छु। यो तरिकाको छ, यसरी निस्किने हो, झारपात पलाइरहेको छ यसरी। पोखरी निस्किने बाटो यो तरिकाको छ। टक्क यहाँ चाहिँ पोखरी। साथीहरू, यो चाहिँ हो सारी गाउँ। गाउँ चाहिँ साह्रै ठुलो छैन, सानै छ। एक छेउको गाउँ हो यो। उतापट्टि पनि छ, उता पनि म देखाउनेछु अहिले भरे। अहिले चाहिँ यो यस्तो छ। अनि एक राउन्ड यसो सबैतिर देखाइदिनु पर्यो तपाईहरुलाई, हेर्नुहोला। यस्तो छ, सानसानो पहाड छ। अनि यो चाहिँ पोखरी हो। यो पोखरीको वरिपरि यो डुल्ने वाकिङ गर्ने बाटो बनाएको छ यस्तो। यो पोखरी वरिपरि चाहिँ यस्तो छ, यस्तो तरिकाको छ। अनि यो पोखरीको बारेमा चाहिँ म अलिकति भन्छु। यो पोखरी चाहिँ यहाँको सङ्कलित पानी हो। यहाँ बर्खामा नभए पनि अरू बेला पनि पानी जम्मा हुन्छ। यो चाहिँ पानी जम्मा गरेको रहेछ यसरी, यो यता थुनेर। यो पानी किन जम्मा गरेको रहेछ भने एक त वातावरणलाई पनि यो त स्वच्छ बनायो यसले हैन। अनि दोस्रो भनेको यहाँ अब वरिपरि हिँड्न पनि मिल्ने, हेर्नलाई पनि राम्रो, वरिपरि पोखरी रहेछ भन्ने हैन। कोरियामा चाहिँ धेरै बनाएको हुँदो रहेछ। विशेष चाहिँ यो पोखरी चाहिँ खेतीको लागि, सिँचाइको लागि। त्यहाँ चाहिँ भ्याल राखेको छ त्यहाँनिर। अनि यहाँ तलतिर चाहिँ पुरै खेती खेती छ। यहाँ चाहिँ धेरै धान खेतहरू छ धेरै तलतिर। यता तलतिर चाहिँ यो सुक्खा मौसम चाहिँ सुक्खा लाग्यो भने चाहिँ यो पोखरीको पानीले चाहिँ यहाँ तलतिर सिँचाइ गर्ने रहेछ र प्रायः यसो यस्तो पोखरीहरू बनाएको हुँदो रहेछ। यो चाहिँ पोखरी वरिपरि हिँड्नको लागि बनाइएको बाटो हो। काठ जस्तो देखिन्छ तर यो सबै प्लास्टिक हो। प्लास्टिकको कति राम्रो छ। यहाँ तल चाहिँ काठ हो, यो भुइँको चाहिँ सल्लाहको काठ हो। यो बारा चाहिँ दुईपट्टिको बेरा छ, यो चाहिँ प्लास्टिकको हो। अनि यो राति चाहिँ यस्तो राम्रो देखिन्छ। यहाँ बत्ती पनि बल्छ हैन। यो सोलर सिस्टमको बत्ती हो। यहाँले छोप्यो भने बल्छ कि बल्दैन रहेछ यो दिउँसो भएको हुनाले। बेलुका चाहिँ आफै बल्छ यो अटो। यस्तो छ साथीहरू। बर्खा भएको हुनाले घाँसहरूको एकचोटि त अस्ति नै काटेको थिएँ, फेरि घाँसहरू पलाइसकेछ। बाटोमा यसरी ढुङ्गाहरू त छापेको छ। यता चाहिँ जतासुकै सिसी क्यामेरा हुन्छ, यता पनि क्यामेरा राखेको छ। यता केही दुर्घटना हुन्छ कि केही उच्छृङ्खल गतिविधि गर्छ कि भनेर होला, सबै ठाउँमा हुन्छ। जङ्गल पलाएर यो झार पलाएर अलिक यस्तो नराम्रो देखिरहेको छ। यो चाहिँ हाम्रो सारी गाउँको प्राथमिक विद्यालय भनेर लेखिएको छ के अरे, तर कक्षा कोठाहरू त धेरै छ, स्कुल त निकै ठुलै छ। निम्न माध्यमिक जतिको जस्तो लाग्छ यो, कतिको थाहा भएन यो कति क्लाससम्म छ। लेख्न चाहिँ यहाँनिर प्राथमिक विद्यालय भनेर लेखेको रहेछ। यस्तो छ साथीहरू, यस्तो राम्रो वातावरण छ यहाँनिर। फुटबल ग्राउन्ड पनि छ यतातिर। यहाँ चाहिँ यो स्तम्भमा चाहिँ के लेखिएको रहेछ भने संसार सपना देख्नेहरूको लागि हो र भविष्य तयार गर्नेहरूको लागि हो भनेर लेखिएको रहेछ।
यस्तो छ साथीहरू। यतातिर चाहिँ स्ट्याचु पनि छ। अब यो कुन राजाको स्ट्याचु होला, हेर्न जाँदैछौँ हामी। यो स्ट्याचुको तल चाहिँ यहाँनिर गुइसान सिनगुन भनेर लेखेको रहेछ। अब उहाँको योगदान होला यहाँ पक्कै पनि, त्यही भएर उहाँको स्ट्याचु राखेको होला। यो धुपी, वरिपरि धुपीको र बिचमा सल्लाहको सजी सजाउ छ यहाँ। यो चाहिँ हेदामी सङ्ग्रहालय भनेर लेखेको छ। यहाँ चाहिँ पुस्तकालयहरू होला, के सङ्ग्रहालय के सङ्ग्रह गरेर राखेको सामानहरू छ होला यहाँनिर। यस्तो छ। अनि यहाँ बच्चाहरूले खेल्ने ठाउँ रहेछ, यहाँ स्विङ गर्ने पनि रहेछ। अनि खानेपानीको लागि यस्तो यस्तो छ। यो चाहिँ पिउने पानी यस्तो राम्रो छ, चट्ट परेको। स्कुलको वातावरण यस्तो हुनुपर्छ, कति राम्रो हेर, फुलहरू फुलेको यो बगैँचा। अनि यो धुपीहरूको सजी सजावट कति राम्रो। यो चाहिँ बोवाङ प्राथमिक विद्यालय नै रहेछ। यो प्राथमिक भनेर त हामी नेपालमा त 5 कक्षासम्म मात्रै बुझ्छौँ। खै यहाँ कति कक्षासम्म हुन्छ थाहा भएन। एकचोटि फेरि पनि यहाँ माथिबाट देखाउनु पर्यो स्कुललाई। साथीहरू, यो चाहिँ सरकारी स्कुल हो, यो प्राइभेट स्कुल चाहिँ होइन, सरकारी स्कुल हो। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ, त्यसपछि यो सारी गाउँ यतापट्टि। यहाँ चाहिँ ब्याडमिन्टन कोर्ट रहेको छ। यो रुखको फेदमा पनि बस्ने ठाउँ पनि बनाएको छ, यो चाहिँ सेभ गर्नको लागि पनि यस्तो छ बस्ने ठाउँहरू। वाल लगेको छ, त्यसमाथि चाहिँ काठको यस्तो वरिपरि यस्तो गरेर बनाइएको छ। यसरी ढल व्यवस्थापन यसरी गरेको छ। यो खोइसान, यहाँको नगरपालिका चाहिँ खोइसान हो, त्यही भएर खोइसान खोइसान लेखिरहेको छ सबै यो प्लेटमा। यो फलामको प्लेट हो, बर्खाको पानी अथवा ढल कुलेसो जे भए पनि। यो चाहिँ बस्ने ठाउँ चौतारी जस्तै हो, यहाँ गएर बस्न सकिन्छ। काठै काठले बनाएको पुरानो डिजाइनको। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ, यसरी बनाइएको छ। यो चाहिँ बस्ने ठाउँै हो। यो पनि कस्तो राम्रो बनाएको। यो मुनिबाट यसरी बस्ने ठाउँ छ नि, माथिबाट चाहिँ सिमेन्टको यो काठ डिजाइन बनाएर जस्ता हालेर यहाँ माथि चाहिँ यसरी यो लहराको छाना बनाइएको छ। यता चाहिँ बच्चाहरूको खेल्ने ठाउँ। यो चाहिँ हाम्रो गाउँको वडा कार्यालय हो। यहाँ चाहिँ सानोतिनो कामहरू हुन्छ वडाको कार्यालय। त्यसपछि यता चाहिँ सामुदायिक भवन भनेको अब यहाँ कहिले के बजाइरहेको हुन्छ, कहिले के प्रोग्राम गरिरहेको हुन्छ, यस्तो छ। त्यसपछि यहाँ अगाडि चाहिँ हामीले किनमेल गर्ने एउटा पसल छ। यो पसल पनि देखाउँछु तपाईँहरूलाई म। चाहिँ पसल हो हाम्रो, सानोतिनो किनमेल गर्ने पसलहरू हो। पसल यो छ। यहाँ चाहिँ यस्तै छ। सारी गाउँको बाटोहरू यस्तो छ, यो तरिकाको छ घरहरू, बाटोहरू। छेउमा खुर्सानीहरू फलिरहेको छ, थोरै जग्गामा पनि खुर्सानीहरू फलाइरहेको छ। बयर जस्तो लाग्छ, खै बयर फलेको होला। यो मिठो हुन्छ, गुलियो हुन्छ पाकेपछि खाँदाखेरि। यो चाहिँ सारीको एउटा खोला हो, अनि यो पुल हो। पुल पानी चाहिँ सँग भइरहेको छ। अनि अघि त परेको तर भल त आएन। यहाँको घरको कम्पाउन्डहरू यस्तो हुन्छ, यस्तो छ। यो चोर सोर लाग्ने भन्ने कुनै कुरै हुँदैन। यस्तो होचो होचो बनाएको हुन्छ। चट्ट परेको दामी हुन्छ यस्तो। यो चाहिँ साइकल लाइन हो, साइकल चलाउने ठाउँ, बाटो हिँड्ने ठाउँ पनि हो, मान्छे वाकिङ गर्ने ठाउँ। यहाँ चाहिँ रहेछ बाटोमै एक्सर्साइज गर्ने ठाउँ। यहाँ पिक्चरमा देखाइएको पनि छ यस्तो यस्तो गर्ने भनेर, यस्तो यस्तो गर्ने रहेछ एक्सर्साइज गर्ने ठाउँ। साथीहरू, म चाहिँ अहिले नर्सरीमा आइपुगेको छु। यो केरा चाहिँ यहाँ बिरलै मात्र देख्न पाइन्छ। यो नर्सरी भएको कारणले यहाँ राखिरहेको छ केरा, नत्र कोरियामा केरा छैन। नर्सरी प्रवेश यहाँबाट गरौँ। यहाँ चाहिँ चिसो पनि राखेको छ, कफीहरू पनि राखिदिएको छ, आफै आएर खान पनि मिल्ने पोखरी छ यो तरिकाको। यस्तो छ यहाँनिर सजी सजावट। यो के भौतको खै के हो आकृति यस्तो छ। यतातिर विभिन्न आकृतिहरू बनाएर यहाँ के के बनाएको छ यो रुखहरू हेर्नुहोला साथीहरू, मनोरञ्जन लिनुहोला। तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ तौवा छ, त्यहाँ माथि गएर बस्न मिल्ने, त्यो पनि बेच्नलाई हो कि अब यो सजाउनको लागि राखेको हो, थाहा भएन। यो भाँडाकुँडाहरू, यो के के, यो खिम्चीहरू राख्ने माटोको भाँडाहरू हो। केराहरू त यता पनि रहेछ, केराको बिरुवाहरू त, ढुङ्गाहरू, यो केराहरू, यो सल्लाहहरू सबै बेच्नको लागि राखेको। त्यो धुप्पीहरू छ, पहाडहरू जस्तो बनाइरहेछ यो सजाउनको लागि। नर्सरीको मान्छेहरूले गएर गरिदिनु होला है। नर्सरीको मालिक चाहिँ कता जानुभएछ, हुनुहुन्न क्यारे। अहिलेलाई यस्तो छ, सरर यो तरिकाको छ नर्सरी, कोरियाको नर्सरी। हाम्रो सारी गाउँमा एउटा मात्रै नर्सरी छ, यही मात्रै हो। कहिलेकाहीँ हामी चाहिँ घुम्न आउँछौँ यहाँनिर। माटोको भाँडाहरू के गरेको है यस्तो मूर्ति, के के बनाएको यो, के जनावरहरू जस्तो बनाइरहेछ यहाँनिर, के बनाएको होला। कोरियामा धान चाहिँ यस्तो भइसक्यो है साथीहरू, पोटाउन लागिसक्यो। अस्ति मात्रै देखाएको थिएँ मैले, भर्खर रोपेको, हरियो फिरेको, अहिले यस्तो भइसक्यो, पोटाउन लागिसक्यो। सारी गाउँमा गाई फार्म, त्यो चाहिँ गाईको घाँसहरू हो। भनेपछि यो चाहिँ गाईहरू राखिएको ठाउँ हो। काम गर्दैछ त्यहाँनिर, गाईहरू यसरी घाँस खाइरहेको छ, दाना पानी। यत्रो ठुलो छ यताको। अब यतापट्टि पनि देखाउँछु नि। यहीँ वरिपरि नै चारवटा रहेछ गाई फार्म। दुईवटा भयो भने सर यता आएर यहाँ तिनवटा भयो, यहाँनिर छ चारवटा। हिँड्दा हिँड्दै साथीहरू म त अर्को टोलमा आइपुगेँ। सारी गाउँको अर्को टोल हो, सानो गाउँ रहेछ यहाँ पनि। छिमेकी गाउँ छुङमाल गाउँ आइपुगेँ। यता चाहिँ सोमेरी अरे उतापट्टि चाहिँ भनेपछि यो बिचको चाहिँ छुङमाल भयो, छिनाम चाहिँ यताको गाउँ। यो गाउँमा आइपुगेँ म। यो पनि सारी नजिकैको गाउँ हो, छिमेकी गाउँ हो। यस्तो छ बस्ने ठाउँहरू।
यस्तो ढुङ्गाको आकृतिहरू बनाइरहेको छ। यो चाहिँ जापानिज भाषामा पनि लेखेको छ। जापानिज भाषामा चाहिँ यो पहिलो जन्मको संस्कृति भनेर लेखेको हुँदो रहेछ। ट्रान्सलेट गरेर हेर्दाखेरि के भन्न खोजेको खै थाहा भएन। यो चाहिँ कछुवा छ, यहाँ मुनिबाट चाहिँ कछुवाको आकृति बनाएको छ, माथिबाट चाहिँ यस्तो स्तम्भ छ। के बनाएको होला? फुलै फुल फुलेको बाटोमा अनि हरियाली अनि गाउँ कस्तो राम्रो देखिएको। सूर्यमुखी फुल फुलेको रहेछ बाटोमा। जतासुकै देखिरहेको यो तिल पाकिसकेछ। यतातिर पनि ठड्या छ, उता पनि ठड्या छ। यसरी लाइनै सुकाउँछ। बाटोमा आउँदा आउँदै कटुस फलेको अवस्था, यत्रो यत्रो दाना फलिसकेको छ। कटुसको बोट हेर्नु होला साथीहरू, कटुस यत्रो ठुल्ठुलो फल्छ। भुइँमा यस्तरी झरिसकेछ यो कटुस। उता चाहिँ स्याउको बोट, तर स्याउ त फलेको देखिँदैन खै, सानसानो छ क्यार। के अहिले फल्ने समय होइन कि? ए, छ रहेछ, फलेको रहेछ। स्याउ फलेर यत्रो यत्रो भइसकेको रहेछ स्याउ। चाहिँ एकजना अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ। यो घर बनाएको करिब 3-4 वर्ष जति भयो होला। कहाँबाट आएर बस्नुभएको। एउटा गाडी छ, एउटा स्कुटर जस्तो पनि छ। परेवा पनि पाल्नु भएको थियो। यत्रो छ घर, एउटा कोठा हो कि दुईवटा कोठा छ। एक्लै बस्नुहुन्छ, उहाँको जिन्दगी बिन्दास छ। एकैजना मात्रै हुनुहुन्छ। आज चाहिँ कता जानुभएको छ, नत्र यत्रै टक टक टुकटुक गर्नुहुन्थ्यो। यो चाहिँ जङ्गलको बिचमै छ भन्दा नि हुन्छ। वरिपरि यता पनि जङ्गल छ, यता पनि जङ्गलै हो, यस्तो छ। कोरिया पनि कोही त यति विरक्त लाग्ने घरहरू छ जङ्गलको छेउमा, मान्छे छैन, छन चाहिँ खै के छोड्यो कि के हो। गाउँको अर्को टोलमा आइपुगेको छु फेरि अहिले म उतातिर, अब यतापट्टितिर अगाडितिर जानु लाग्दैछु। पुरानो खालको गाउँहरू घरहरू भएको ठाउँ यो, पहिलेको पुरानो डिजाइनको घरहरू छ। यता चाहिँ यतातिर पनि छ यस्तो ए ब्लकहरूले बनाएको। कतिपय घरहरू त यो नेपालको जस्तै जस्तै पुरानो टाइपकोहरू छ। यहाँनिर देख्न सकिन्छ है, सानसानो टाइपको झ्याप्रा झुप्री। पहिले यस्तै घरमा यिनीहरू बसेको रहेछ, यो कोरियनहरू पनि। अहिले चाहिँ अब यिनीहरू छोडेर त्यत्तिकै सहरतिर बसोबास गर्। यो चाहिँ गोठ जस्तो देखिन्छ, तर मान्छे नै बसेको होला पहिले पहिले त। पुरानो डिजाइनको घर यस्तोहरू छ। यो तरिकाको छ। ट्र्याक्टरहरू, मेसिनहरू बाटोतिर यत्रतत्र जतासुकै खात्रक र खोत्रक यता पनि छ। निकै पुरानो घर जस्तो छ यो पनि, यस्तो किसिमको छ। पुरानो घरहरूको भग्न अवशेषहरू। मान्छे त बस्दैन जस्तो छ, तर पनि अब गेट सेट लगाएर राखेको छ। मान्छे चाहिँ कता छ? पुरानो घरहरू, यहाँ त मान्छे नि बस्छ जस्तो छ। यस्तै छ सारी गाउँको यथास्थिति। खेत छ यतातिर। यो चाहिँ सारी गाउँको कृषि सम्बन्धी कृषि औजारहरू भाडामा दिने ठाउँ रहेछ यो चाहिँ। यहाँ भित्र पनि थुप्रै सामानहरू राखेको छ, कृषि सम्बन्धी चाहिने सामानहरू यहाँ पनि राखेको छ, यता पनि देख्न सकिन्छ। घामले गर्दा घाम डुब्न लागेको हुनाले त्यति राम्रो देखिएन। सारी गाउँमा चाहिँ कम्पनीहरू पनि थुप्रै छ, त्यो मध्येको एउटा फुड कम्पनी हो। यहाँ चाहिँ के के उत्पादन हुन्छ थाहा छैन, तर फुड कम्पनी भनेर लेखेको छ। हस् त साथीहरू, मेरो भिडियो आजको लागि यहीँसम्म। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।